नमस्कार। आदरणीय अध्यक्षज्यू र उपस्थित विद्वतजन र उपस्थित महानुभावहरू, हामी पुरानो युगको महाभारतमा होइन, अहिले पनि महाभारतको युगमा छौँ।
जिब्रो ननिकाल्ने, नलेखाउने नलेखाउने भनेको होइन, दाँत नदेखाउने, नबोल्ने, अब चिया खाने मात्रै है। अब छोरो केही हुँदैन, छोरो चुप।
महाभारतको युद्ध यो कुनै कालखण्डको मात्रै होइन, यो सदा सर्वदा महाभारतको युद्ध चलिरहेको छ। समाजमा पनि चलेको छ र हामी भित्र पनि चलिरहेको छ। त्यस भएर हाम्रा जति पनि शास्त्रहरू र ग्रन्थहरू ती सबै एउटा कालको लागि मात्रै तोकिएको होइन, सदाको लागि ती शास्त्रहरू निरन्तर अविच्छिन्न गतिमान छन्। अहिलेको महाभारत पनि प्रकारान्तरले कौरव र पाण्डवको लडाइँ चलिरहेको छ। त्यति बेलाका पाण्डवहरू विशुद्ध पाण्डव थिए र कौरव पनि उनीहरूको आफ्नै प्रकृति थियो।
नबोल्ने भनेको आवाज चाहिँ ननिकाल्ने, नबोल्ने।
तर अहिलेको समस्या के छ भने अहिलेका पाण्डवहरू त्यति बेलाका पाण्डव जस्ता छैनन्। अहिलेका पाण्डव लुते छन्, नामर्द छन्, नामर्द छौँ भन्नु पऱ्यो अब, होइन, किन अरूलाई पो दोष दिने, होइन। त्यस भएको हुनाले कौरवको लडाइँमा हामी भागिरहेका छौँ र उस्तै पऱ्यो भने कौरवसँग थोरथोरैको लेनदेनमा हात मिलाउन गइहाल्छ। यो सानोतिनो लाभमा हामी चाहिँ पाण्डवहरू कौरवको पछाडि हिँडिरहेका छौँ भित्रभित्र, बाहिर हामी पाण्डव हौँ भनेर चाहिँ झन्डा पनि उचाल्छौँ कहिलेकाहीँ। यी कुराहरू अहिलेका धार्मिक क्षेत्रमा भएका गतिविधिले पनि प्रश्न पारेको छ। यो चिज चाहिँ गीताको विषयमा प्रसङ्ग उठ्दाखेरि हामीले त्यति बेलाको गीता भनेर बुझ्नु हुँदैन, सदा सर्वदाको गीता चलिरहेको छ लडाइँ। त्यसै भएर त्यसमा के भन्ने हो भने सबभन्दा ठुलो चिज के रहेछ? धर्म रहेछ। धर्म भनेको प्रकृति, स्वभाव, गुण, त्यो कुनै परिवर्तन हुँदैन। अहिले भन्ने गरेको धर्म परिवर्तन, यो धर्म परिवर्तन होइन, यो त नाम परिवर्तन हो। धर्म त परिवर्तनै हुँदैन। पानीको धर्म चिसो, आगोको धर्म तातो, कसरी परिवर्तन हुन्छ र? आज चाहिँ धर्म परिवर्तन गरेर पानीलाई चाहिँ तातो बनाएर देखाएको त त्यसको प्रकृति त चिसै हो नि, एकछिन तातो होला। अग्नि चाहिँ कहिले चिसो हुन्छ? परिवर्तन धर्म कहिले पनि हुँदैन, स्वधर्म सधैँ छ। तर गीतामा के भन्यो भने त्यति बेलै भनियो स्वधर्मे निधनं श्रेय भनेर। अब परिवर्तनै हुँदैन भनेदेखि त्यो भन्नु किन पर्यो? तर त्यहाँ भनेको कुरो के हो भने हरेकका हाम्रो वर्ण आश्रम धर्म अनुसारको जुन धर्म हो त्यो चाहिँ सबैले आफ्नो आफ्नो पालना गर्नुपर्छ। ब्राह्मणले ब्राह्मणको धर्म पालना गर, क्षत्रियले क्षत्रियको धर्म पालना गर, वैश्यले वैश्यको धर्म पालना गर, यो भनेको। अनि त्यसमाथि ब्रह्मचारीले ब्रह्मचारीको धर्म पालना गर, गृहस्थीले गृहस्थीको धर्म पालना गर, वानप्रस्थीले वानप्रस्थीको धर्मका पालना गर। त्यो भन्ने बित्तिकै हामी स्वतः हाम्रो चाहिँ वैदिक परम्पराको जुन धर्म हो त्यसमा निहित हुन्छौँ। जब सबैले आफ्नो धर्म पालना गरेका हुन्छन् भने त्यहाँ धर्म परिवर्तनको सम्भावना हुँदैन। यदि अहिलेको भाषामा धर्म परिवर्तन मान्ने हो भने त्यो कल्पनै हुँदैन। जन्मजात रूपमा मान्छे जुन जातमा या जुन धर्ममा भनेर जसरी जन्मेको छ, जुन प्रकृतिमा, त्यही अनुसार उसले चाहिँ पालना गर्नुपर्ने हुन्छ। त्यो स्वधर्मे निधनं श्रेय, आफ्नै धर्ममा नै ऊ जन्मने, कर्म गर्ने र मर्ने। कुनै ब्रह्मचारीले गृहस्थीको जस्तै धर्म गर्छु भन्यो भने के हुन्छ? कुनै गृहस्थीले ब्रह्मचारीको जस्तै धर्म गर्छु भन्यो भने के हुन्छ?
त्यहाँ चाहिँ लफडा पर्छ।
त्यहाँदेखि व्यत्यय भयो, धर्म व्यत्यय। कुनै सन्यासीले म गृहस्थीको जस्तै धर्म पालन गर्छु भन्यो भने के हुन्छ? त्यसो भएर स्वधर्मे निधनं श्रेय, आफ्नो धर्ममा बाँच्नुपर्छ, अर्काको धर्ममा आँखा लाउनु हुँदैन, सम्मान गर्नुपर्छ। आफ्नो धर्ममा बाँच्ने, अरूको धर्मलाई सम्मान गर्ने। त्यसमध्येमा सबभन्दा उत्तम, ज्येष्ठ, श्रेष्ठ धर्म भनेको गृहस्थ धर्म। किनभने गृहस्थ धर्मले ब्रह्मचारीलाई पनि पालेको छ, सन्यासीलाई पनि पालेको छ। एकपटक चाहिँ शङ्कराचार्य बन्नु भनेर हिँडेको मान्छे विद्वानहरूले गरेको निर्णय भनेर सुनाएको, गृहस्थी विद्वान, म त सन्यासी, गृहस्थी विद्वान भनेर कहाँ मान्छौँ, हामी त उनीहरूका गुरु पो हौँ भनेर चाहिँ ती ब्रह्मचारी के अरे शङ्कराचार्यको लालसामा हिँडेकी एउटा महिला बिचराले भनेकी थिइन्। हिजोसम्म तिनी गृहस्थी भनेको त्यसले बिर्सिसकिन्। के चमत्कार हुन्छ आजको भोलि तुरन्तै? हुँदैन। संस्कार भनेको जन्म जन्मान्तरको संस्कार हो, आजको भोलि हुँदैन। हो, आजको भोलि बिस्तारै आन्तरिक रूपमा परिवर्तन हुन सक्छ, तर आमूल परिवर्तन हुँदैन। त्यसको लागि जन्म जन्मान्तरको संस्कार, त्यसको लागि भनेको स्वधर्मे निधनम श्रेय, स्वधर्मे निधनम श्रेय। गीताको यो चाहिँ एउटा लाइन मात्रै हामीले पढ्यौँ र त्यसलाई कार्यान्वयन गऱ्यौँ भने हाम्रा सम्पूर्ण वैदिक परम्पराका मर्यादाहरू पालन गरेको हुन्छ। हामीले पढ्छौँ धेरै, गर्छौँ कम, बोल्छौँ धेरै, गर्छौँ कम, भाषण गर्छौँ धेरै, गर्छौँ कम। अनि भनिन्छ पनि के पढाउँदाखेरिमा, ओहो यसलाई राम्रो बोल्ने र अरूलाई राम्रो प्रभाव पार्ने बनाउन सके हुन्थ्यो भन्छ। आफूलाई प्रभाव पार्ने होइन, अरूलाई। अनि कहीँ छ विकास, कहीँ छ चाहिँ उद्धार, कहीँ छ केही पनि छैन। अरूलाई प्रभाव पार्नको लागि पढ्ने होइन, आफूलाई प्रभाव पार्नुपर्ने हो। त्यसको लागि भनेको स्वधर्मे निधनम श्रेय एउटै लाइनमा तपाईँ महाभारत गीतादेखि लिएर सम्पूर्ण वेदादि ग्रन्थ चाहिँ यही एउटै लाइनमा निहित हुन्छ। तपाईँ जति व्याख्या गर्नुहोस्, धेरै पढ्नु आवश्यक छैन, तर जति पढिन्छ त्यसको भित्र पस्ने हो, भित्र पस्नु, त्यहीँभित्र अथाह संसार भेटिन्छ। यही तपाईँको स्वधर्मे निधनम श्रेय एउटै लाइनमा तपाईँ खोज्नुहोस् त अर्थ, र त्यो भित्र तपाईँ हिँड्न थाल्नुहोस् त, सारा संसार त्यहीँभित्रै छ। गीता भनेको त महासागर हो, कसले पार गर्ने? त्यसो भएर भनियो उद्धरेत आत्मनात्मानम नात्मानम अवसादयेत। आफ्नो उद्धार आफैले गर्ने हो, आफ्नो उद्धार आफैले गर्ने हो, आफूले आफूलाई दुःख दिनु हुँदैन। ल हेर्नु, सुन्दा त सामान्य छ, तर यही हो सम्पूर्णको सारांश। अहिले हामी स्वकृत्य भनेका छौँ नि, हामी आफै गर्नुपर्छ जुन भनेका छौँ नि, जरो किलोले हामी आफै गर्छौँ र गर्नुपर्छ भनेको नै यही हो, यही श्लोकको अर्थ हो यो। उद्धरे आत्मनात्मानम, आफूले आफ्नो उद्धार आफै गर्नुहोस्, आफूलाई दुःख नदिनुहोस्। यही सूत्रमा आधारित भएर जरो किलो स्थापित भएको छ। गीता यही छ। हरेक कर्ममा चाहिँ हाम्रो गीता हुनुपर्छ, हरेक हाम्रा मार्गमा गीता हुनुपर्छ, हरेक हाम्रो बाणीमा गीता हुनुपर्छ, हरेक श्रद्धामा हाम्रो गीता हुनुपर्छ। त्यसो भए हुनाले गीताको लागि यसले अलिकति कहिलेकाहीँ के हुन्छ भने श्रीमद् भगवत गीता भन्नुपर्ने ठाउँमा श्रीमद्भागवत गीता भन्ने पनि कहिलेकाहीँ गरिन्छ। यो चाहिँ एकदम अपराध हुन्छ। किन अपराध हुन्छ भने श्रीमद् भागवत भनेको चाहिँ भगवानकै स्वरूप भनेको, श्रीमद् भागवत भनेको भगवानकै स्वरूप, श्रीमद् भगवत गीता भनेको भगवते भगवानद्वारा भनिएको, गाइएको, व्यक्त गरिएको, प्रकाशित पारिएको भन्ने अर्थमा श्रीमद् भगवत गीता हो। त्यस भएर यो भ्रम नपरोस्। यो चाहिँ हामी यहाँ सुन्ने र सञ्जालमा सुन्ने सबैले श्रीमद् भगवत गीता भन्नुहोला अथवा श्रीमद् भागवत भन्नुहोला, तर श्रीमद् भागवत भन्नुभयो भने त्यो चाहिँ अर्कै ग्रन्थ पर्छ। श्रीमद् भगवत गीता भन्नुभयो भने आज हामीले मनाइरहेको गीता पर्छ। यसमा चाहिँ हामी कमसेकम सामान्यमा प्रष्ट हुनुपर्ने हुन्छ। अब गीता जयन्ती मनाइरहँदाखेरि एकादशीको दिन, मार्ग शुक्ल एकादशीको दिन महाभारतको युद्ध प्रारम्भ भएको दिन र त्यसै दिन गीताको उपदेश भएको हो भन्ने अर्थमा गीता जयन्ती मनाइन्छ। तर यसमा विद्वानहरूको अलिकति मतान्तर छ। त्यो के छ भने युद्धमा तयार भएर आइसकेपछि त्यहाँ गीता सुनाएर फेरि त्यही दिन युद्ध कसरी प्रारम्भ भयो? सम्भव छैन। त्यसो भएर योभन्दा अघिल्लो दिनै गीता प्रारम्भ भएको हुनुपर्छ र एकादशीको दिनै गीता समाप्त पनि भयो, यानि कि विषाद समाप्त पनि भयो र युद्ध सुरु हुन्छ भन्ने पनि मतान्तर छ। जे होस्, जे भए पनि हामीले गीता जयन्ती मनाउँछौँ, मनाइरहन्छौँ र मानिरहन्छौँ। अब यहाँ हामीलाई मुख्य कुरामा जानुपर्नेछ। हाम्रो रहस्य भनेको, निष्कर्ष भनेको गुरुकुल, गोकुल र गीता।
यो तिनवटा कुरा हामीलाई चाहिँ मुख्य कुरा हो। गुरुकुल नभइकन हामीले हाम्रो बाँच्ने कला सिकाउन सक्दैनौँ। मान्छे बाँच्ने कला भन्ने भित्र सबै विकासदेखि लिएर मुक्ति पर्यन्तको सम्पूर्ण कुरा पर्छ बाँच्ने कलाभित्र। यो संसार, अर्को संसार, विकास विनाश सबै चाहिँ बाँच्ने कलाभित्र पर्छ। त्यो बाँच्ने कला सिक्नुको लागि गुरुकुल अनिवार्य छ। हाम्रो जुन परम्परा, जुन पठन पाठन छ, त्यसलाई अहिलेको नयाँ रूपमा पनि परिवर्तन गरेर लान सकिन्छ। अर्को गोकुल, गाईको कुल। बाँचेको मान्छेलाई स्वस्थ बनाउनको लागि गोकुल चाहियो, गौशाला, गाईको संरक्षण, दुईटा। र यी दुईटै कुरालाई बलियो बनाउनुको लागि चाहिँ गीताले चरप्प कसिदिएपछि अब त्यो चल्दैन। गुरुकुल पनि गोकुल पनि कस्ने भनेको गीताले हो। यी चाहिँ कुराहरू गर्नको लागि त चाहियो के भन्दा विश्वास चाहियो, होइन? विश्वास चाहियो। विश्वास गर्ने कसरी? अघि भने जस्तै गुरु वेदान्त वाक्येषु विश्वास श्रद्धा। गुरुले भनेको कुरा र हाम्रा शास्त्र परम्पराले भनेको कुरामा विश्वास गर्नु। विश्वास गऱ्यो भने श्रद्धा त्यहाँ हुन्छ, विश्वास गरिएन भने श्रद्धा हुँदैन। श्रद्धा भनेको के हो, विश्वास भनेको के हो? पर्यायवाची भयो। जब हामी हाम्रा वेद वेदान्त आदि शास्त्रलाई विश्वास गर्दैनौँ अनि के भन्छौँ, हामी श्रद्धा गर्छौँ हाम्रो शास्त्रलाई भन्छौँ फेरि, होइन? यस्ता ओठे कुराहरूले हाम्रो उद्धार हुँदैन। यो चाहिँ वस्तुगतमा जानुपर्ने हुन्छ। अब एउटा समस्या के छ यहाँ भने, जसरी एउटा खतरनाक डाकु या चोर या अपराधी बच्नु पर्यो भने उसले के गर्छ भने एकदम सबभन्दा ठुलो साधुको स्वरूपमा ऊ परिणत हुन्छ। स्वरूप हेर्नु, बाहिर चाहिँ दृष्टिपथमा साधुको स्वरूपमा परिणत हुन्छ। एक त चिन्दै चिन्दैन, चिनिहाल्यो भने पनि बिचरा त भइसक्यो, अब अपराध गर्नु हुँदैन, ऊ त जोग्यो। त्यस्तै गीताका नाममा हाम्रा धर्म संस्कार संस्कृति र परम्परालाई ध्वंस पार्ने व्यक्तिहरू पनि अहिले धूर्तहरू छन्। त्यहाँबाट चाहिँ सावधान हुनुपर्छ। 2 वर्ष अगाडि, 2 वर्ष अझ बढी भयो, 3 वर्ष अगाडि हो कि स्वस्थानीमा अर्कै के जाति चाहिँ धर्म भन्नेले चाहिँ पछाडिको पानामा हालिदिएछ आफ्नो विज्ञापन पनि, ल स्वस्थानीको किताबको पछाडिको डिटेलमा, होइन? अनि प्रज्ञा प्रतिष्ठानको कार्यक्रममा कुरो थाहा भएपछि अनि उहाँ चाहिँ बनारससम्म जसले प्रकाशित गरेको त्यो संस्थासँग पुगेर त्यसको निराकरण भयो। भन्नु खोजेको के भने हामी चाहिँ सबैले आफ्नो परम्परा अनुसार धर्म संस्कार संस्कृति मानौँ, कसैलाई विरोध गर्नु छैन। तर हाम्रो मूल संस्कार जुन हो, हाम्रो मूल परम्परा जुन हो, सम्पूर्ण सृष्टि जगतकै मूल परम्परा, किनभने सृष्टिमा सम्पूर्ण सनातनी हुन्। जसरी अघि पनि कुरा आयो, अरूका चाहिँ साम्प्रदायिक किसिमका ग्रन्थहरू छन्, तर हाम्रो चाहिँ त्यस्तो छैन, सम्पूर्ण मानव मात्रको लागि छ भनेर भन्यो। कारण के हो भने आदि त सनातनी हो नि सबै। सृष्टिमा सनातनी भन्दा अर्को कुनै प्राणी नै छैन। पछि त शाखा प्रशाखा अरू आफ्ना विषाद या कालान्तरले कहीँ जाँदाखेरि मात्रै त्यहाँको प्रकृति अनुसार आफ्नो किसिमले बाँच्न थाले, त्यस अनुसार पो मान्छे विभिन्न प्रकृतिमा बाँच्न थाल्यो। नत्र त सम्पूर्ण सृष्टिका मान्छे भनेकै सनातनी हो। त्यसबाट हाम्रो चाहिँ शास्त्रमा के भनियो, सम्पूर्ण प्राणी मात्रको कल्याण गरियो। त्यति मात्रै होइन, सम्पूर्ण सृष्टि जगतको कल्याणको कामना गरियो। अहिले मान्छे यति धेरै स्वार्थी भइसक्यो, आफ्नो मात्रै स्वार्थ चाहन्छ, अर्काको चाहँदैन। तर हाम्रो वैदिक परम्पराले के भन्छ, प्रकृतिको रक्षा गर भन्छ। किनभने बिना प्रकृतिको रक्षा मानव बाँच्न सक्दैन। जस्तै सामान्य नियम, जल तेज वायु, जल तेज वायु। सामान्य पहिलो चरणमा हामी चोखिनु पर्यो भने पहिलो काम के हो? पानी। हातमुख धुनु पर्यो, कसैले नुहाउने भए नुहाउनु पर्यो, कमसेकम प्राथमिक चाहिँ हाम्रो शुद्ध हुने ठाउँ भनेको पानी। त्यसपछि अब शरीर चाहिँ कक्रक्क पर्यो, अलिअलि हिँड्न पाए हुन्थ्यो भनेर हिँड्नलाई चाहिँ के चाहियो? तेज चाहियो। घामै नदेख्ने ठाउँमा, तातै नभएको ठाउँमा मान्छेलाई राखिदिनुहोस्, त्यो उठेर हिँड्नै सक्दैन। हेर्नु, तेज चाहियो। अब त्यसपछि अझ अगाडि बढेर चाहिँ प्राणवायु सञ्चालन गर्नु पर्यो, त्यसको लागि वायु चाहियो। पृथ्वी, जल, तेज, वायु, यो तिनवटा भनेका त अनिवार्य चिज हो नि। अब त्यसको चाहिँ पृथ्वी भनेको आधार हो, आकाश भनेको त्यसको चाहिँ मूल कुरा भयो।
आकाश र पृथ्वीको बीचमा हामी जल, तेज र वायुका आधारमा बाँच्छौँ भनेदेखि त्यो बाँच्ने कला कहाँ सिकायो त? गीतामा सिकायो। त्यसै भएर गीता चाहिँ अनन्तकालसम्म सम्पूर्ण सृष्टि जगतको लागि अत्यावश्यक अध्ययनीय शास्त्र छ। यसलाई एउटा सानो म अन्तिममा आफ्नो अनुभव सुनाएर विराम दिन्छु। भगवद् गीताको दोस्रो अध्याय नियमित पाठ गर्थेँ, भइरहेको थियो पाठ, ठिकै थियो। एक दिन अचानक चाहिँ पुरा शरीर पुलकित भयो, अश्रुधारा बग्न थाल्यो। म कहाँ छु, के छु, केही मेसो पाउन छोडेँ। त्यो खालको भावानुभूति र मैले अघि पछि त्यो पढ्दा जे बुझ्थेँ त्यसको अर्थ त्यो पनि के हो के हो अर्कै किसिमको अर्थ बुझ्न थालेँ। त्यो खालको जुन आत्मानुभूति मलाई जुन दिन भयो, त्यहाँबाट मैले के बुझेँ भने यो शब्द मात्रै होइन रहेछ, शब्दभित्र भाव छ र भावभित्र ईश्वर छ र ईश्वरसित सँगै जीवन छ। भनेपछि गीताका हरेक शब्द शब्दमा ईश्वरको वास छ। त्यो भावनात्मक रूपमा हामीले त्यसलाई पढ्न थाल्यौँ भने बल्ल त्यसले हामीलाई जीवन दिन्छ। अहिले हामीले सामान्यतया गीता पाठ गर्छौँ, भागवत पाठ गर्छौँ, अरू पनि धेरै पाठ गर्छौँ। पाठ गर्दाखेरिमा चाहिँ हो हल्ला भइरहेको हुन्छ ठाउँ ठाउँमा, अनि घटाटाटाटाटाटा कसरी पाठ गर्छ, कसरी पान्न पल्टाउँछ, के गर्छ थाहा छैन। अनि भागवत पाठ भयो, वस्तुत अपराध भयो त्यो। किनभने भागवतको व्याख्या गर्ने क्रममा आचार्यले के भन्यो भने भागवतको व्याख्या गर्दा हे यहाँनिर यो शब्द अलि मिलेन छ भनेर सच्याउन खोज्दाखेरि भोलिपल्ट भगवानको अङ्गमा रातै घाउ भएको दृश्य देखियो। भनेको सम्पूर्ण भागवतको चाहिँ शब्द शब्द मात्रा मात्रामा चाहिँ भगवानको स्वरूप छ। हामी सच्याउने त्यस्तो ठुलो पण्डित होइन, जे छ त्यसैलाई सम्वर्धन गर्ने, आफूले अनुभूति गर्ने र प्रयोग गर्ने। र अर्को कुरा, पाठ गर्दा शब्द जानियो, अर्थ जानियो, ठिकै छ, राम्रै कुरा हो। जानिएन आपत्ति छैन, आपत्ति छैन। तपाईँ जे पाठ गर्दै हुनुहुन्छ, गीता पाठ गर्दै हुनुहुन्छ, या भागवत पाठ गर्दै हुनुहुन्छ, या सप्तशती पाठ गर्दै हुनुहुन्छ, पाठ गर्नुहोस्। पाठ गर्दा तपाईँले उच्चारण गरेको शब्दमा तपाईँ हुनु पर्यो, तपाईँले उच्चारण गरेको शब्दमा तपाईँ हुनु पर्यो। त्यहाँ तपाईँ चाहिँ डुल्न जाने, घाँस काट्न हो कि जागिर खान हो कि या कसैलाई गाली गर्न पिट्न या तलतिर ढोका खोल्न जाने, चुक्क लगाउँ कसैलाई आधा ड्याङ पारेर, तर पाठ चाहिँ गरिरहने, त्यस्तो पाठ होइन। पाठ गर्दा तपाईँ पाठसित सँगै तपाईँ पनि हुनु पर्यो। त्यहीभित्रै तपाईँले उच्चारण गरेको शब्द तपाईँलाई ध्यान हुनु पर्यो, म के उच्चारण गरेँ। र शब्दभित्र तपाईँ हराउनुहोस् त, धेरै होइन, 40 दिन तपाईँले कुनै एउटा लाइन, यदि मैले अघि भने नि स्वधर्मे जन्म श्रेय अथवा उद्धरे आत्मनात्मान अथवा अरू कुनै एउटा लाइन 40 दिनसम्म मैले अघि भने जस्तै किसिमले 1 घन्टा, 24 घन्टामा 1 घन्टा त्यो शब्दभित्र छिर्नुहोस्। उद्धरे आत्मनात्मान भन्दाखेरिमा तपाईँ बोल्नुपर्छ भन्ने छैन, नबोल्नु, मनमनी गरेर पनि के फरक पर्दैन, तर त्यो शब्दभित्र तपाईँ भएको हुनुपर्छ। 1 घन्टासम्म तपाईँ त्यो शब्दभन्दा बाहिर नजानुहोस्, 40 दिनमा तपाईँलाई सिद्धि हुन्छ। त्यो सिद्धि भनेको कुनै एउटा चिज प्राप्त गर्नुको लागि होइन, तपाईँ जे चाहनुहुन्छ त्यही प्राप्त गर्नु। ती यस्ता त अनन्त कति छन् कति छन्। त्यसो भए हुनाले हामीले धेरै पढ्नेतिर होइन, धेरै साधना गर्नेतिर हो। पढ्नु राम्रो कुरा हो, धेरै पढौँ, तर धेरै पढ्न सकिँदैन। कति पढ्ने, माथि माथि दौडेर कहाँ के गर्ने, भित्र छिर्नु छ। एउटा शब्दभित्र तपाईँ छिर्नुभयो भने सारा संसार त्यहीँभित्रै छ। दगुर्नु भयो भने तपाईँ एक्लै हुनुहुन्छ। एउटा शब्दभित्र छिरेर तपाईँ त्यहीँ मग्न हुनुहोस् त, सारा संसार त्यहीँ आउँछ, परलोक यहलोक सबै त्यहीँ आउँछ। अनि तपाईँ बाहिर बाहिर दौडिनु भयो भने अब तपाईँ एक्लो हुनुहुन्छ। अब सबै संसार जित्छु भनेर एक्लो हुने कि या थोरैमा पारङ्गत भएर अन्तर हृदयमा घुलित भएर तपाईँ सिद्ध हुने, त्यो तपाईँको आफ्नो इच्छा हो। जय गीता।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।